के तपाईहरूलाई थाहा छ पृथ्वीबाट 124 प्रकाश वर्ष टाढा रहेको एउटा अनौठो ग्रहमा मानव जस्तै जीवनको संकेतहरू देखा परेका छन्? हालसालै क्याम्ब्रिज विश्वविद्यालयको वैज्ञानिक टोलीले सो ग्रहको वायुमण्डल अध्ययन गर्दा यस्ता अणुहरूको संकेत पाएका छन् जुन केवल जीवित जीवहरूले मात्र उत्पादन गर्दछन्। नासाको जेम्स वेब स्पेस अर्थात् JWST telescope मार्फत उक्त ग्रहको वायुमण्डलमा मानव जीवनसँग सम्बन्धित प्रमाण फेला पारेको यो दोस्रो पटक हो र यतिबेलाको प्रमाण एकदमै स्ट्रङ रहेको वैज्ञानिकहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा वैज्ञानिकहरूले भर्खरै गरेको अनुसन्धानबाट K2-18b नामक ग्रहमा मानव जस्तै जीवन रहेको प्रमाण कसरी फेला पारे, ती प्रमाणहरू के कस्ता थिए र के साँच्चीकै त्यो ग्रहमा मानव जाति जस्तै जीवित प्राणीको बसोबास रहेको होला भन्ने प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। भाग 1, K2-18b ग्रह कस्तो ग्रह हो? K2-18b, जसलाई EPIC 201912552b पनि भनिन्छ, एउटा एक्सोप्लानेट हो जसले पृथ्वीबाट करिब 124 प्रकाश वर्ष टाढा रहेको रेड ड्वार्फ K2-18 को परिक्रमा गरिरहेको छ। एक्सोप्लानेट एउटा यस्तो प्लानेट हो जुन सोलार सिस्टम बाहिर पर्दछ। यो ग्रह उपनेप्च्युन वर्गमा पर्दछ र पृथ्वीको तुलनामा करिब 2.6 टाइम्स ठूलो हो, जसको परिक्रमा अवधि 33 दिनको हुन्छ। यो ग्रह सुरुमा केप्लर स्पेस टेलिस्कोपबाट पत्ता लगाइएको थियो र पछि यसमा रहेको वायुमण्डलको अध्ययन गर्नका लागि JWST टेलिस्कोपको प्रयोग गरिएको थियो। सन् 2019मा वैज्ञानिकहरूले K2-18b को वायुमण्डलमा वाटर भेपरको उपस्थिति रहेको रिपोर्ट प्रस्तुत गरेका थिए। त्यसपछि सबैको ध्यान यो विषयवस्तुतर्फ आकर्षित भएको थियो। K2-18b ग्रहमा जीवन हुन सक्ने यो पहिलो प्रमाण थियो। सन् 2023मा JWST ले यो ग्रहको वायुमण्डलमा कार्बन डाइअक्साइड र मिथेनको उपस्थिति भएको पत्ता लगाएको थियो। यो उपस्थितिको व्याख्या विभिन्न रूपमा गरिएको छ। कसैले यो ग्रहको वायुमण्डलमा हाइड्रोजनले भरिएको महासागर भएको मानेका छन् भने कसैले यसलाई ग्यासले भरिएको सानो नेप्च्युन ग्रहको रूपमा वर्णन गरेका छन्। तापक्रम बाहेक K2-18b ग्रह पृथ्वीभन्दा पनि युरेनस वा नेप्च्युन जस्तो ग्यास प्लानेटसँग बढी मिल्दोजुल्दो देखिन्छ। भाग 2, K2-18b ग्रहमा जीवन रहेको संकेतका आधारहरू। यी त थिए यो ग्रहसँग जोडिएका पाँच रहस्यमय विषयवस्तुहरू। यो ग्रहलाई अझ रोचक बनाउने कुरा के हो भने हालसालै 2025मा यो ग्रहको वायुमण्डलमा जीवित जीवनसँग जोडिएको रसायन फेला परेको छ। पृथ्वीभन्दा 2 गुणा ठूलो तारामण्डलमा अवस्थित K2-18b ग्रह न त पूर्ण रूपमा पृथ्वी जस्तै छ, न त पूर्ण रूपमा ग्यास जायन्ट नै छ। वैज्ञानिकहरूले यसलाई हेसियन अर्थात् हाइड्रोजनले भरिएको वायुमण्डल र विशाल महासागर भएको ग्रह मानेका छन्। क्याम्ब्रिज विश्वविद्यालयको एक टोलीले यो ग्रहको वायुमण्डल अध्ययन गर्दा यस ग्रहको वायुमण्डलमा जीवनसँग सम्बन्धित दुईवटा अणुहरू डाइमिथाइल सल्फाइड अर्थात् DMS र डाइमिथाइल डाइसल्फाइड अर्थात् DMDS मध्ये कुनै एउटा अणुको रासायनिक उपस्थिति भएको भनेका छन्, जुन सामान्यतया पृथ्वीमा जीवित प्राणीहरू समुद्री फाइटोप्लाङ्कटन र ब्याक्टेरियाद्वारा मात्र उत्पादन हुने रसायन मानिन्छ। नासाको JWST telescope मार्फत उक्त ग्रहको वायुमण्डलमा जीवनसँग सम्बन्धित रसायन फेला पारेको यो दोस्रो प्रमाण हो र यतिबेलाको प्रमाण एकदमै स्ट्रङ रहेको वैज्ञानिकहरूले बताएका छन्। अनुसन्धान अहिले 3 सिग्मा स्तरमा छ, अर्थात् जीवन हुन सक्ने 99.7% मात्र सम्भावना छ, तर यो अनुसन्धान 18 महिना अघि यही टोलीले प्राप्त गरेको 68% नतिजाभन्दा धेरै मानिन्छ। वैज्ञानिक रूपले पुष्टि गर्न 5 सिग्मा अर्थात् 99.999% प्रमाण अनिवार्य हुनुपर्दछ। तर अनुसन्धान टोली र अरू खगोलविदहरूले यो प्रमाणको पुष्टि चाँडै नै सम्भवतः 2 वर्षको टाइम फ्रेम लाग्ने बताएका छन्। त्यो ग्रहमा पाइएको DMS को मात्रा पृथ्वीको तुलनामा 20 गुणा बढी रहेको बताइएको छ। DMS लामो समयसम्म रहन नसक्ने अणु भएकाले यसको उच्च मात्राले यो कुनै स्रोतबाट लगातार उत्पादन भइरहेको संकेत दिएको छ। यद्यपि अन्य केही वैज्ञानिकहरूले यो अध्ययनको आलोचना गर्दै भनेका छन् कि प्रयोगशालामा निर्जीव प्रक्रियाबाट पनि DMS उत्पादन गर्न सकिन्छ। अनुसन्धान टोलीका प्रमुख प्रोफेसर निक्कु मधुसूदनले अवलोकनको चरणमा देखिएको ग्यासको मात्राबाट आफू छक्क परेको बताएका छन् र त्यहाँको वायुमण्डलमा यो ग्यासको मात्रा पृथ्वीमा भन्दा हजारौं गुणा बढी छ भन्ने भनाइरहेको छ।
यदि त्यसको सम्बन्ध साँच्चै जीवहरूसँग छ भने उक्त ग्रहमा धेरै मानव जस्तै जीवहरू छन्। हामी चाँडै नै ठोस निर्णायक प्रमाण प्राप्त गर्न सक्नेमा आशावादी छौं र त्यहाँ बाहिरी ग्रहहरूमा जीवन हुन सक्ने यो अहिलेसम्मको सबैभन्दा बलियो प्रमाण हो भनेर त्यो टोलीले बताएको छ। भाग 3 कन्क्लुजन। अब यहाँ एउटा ठूलो प्रश्न के उठ्छ भने यी अणुहरू जैविक प्रक्रियाबाट बनेका हुन् वा कुनै अजैविक प्रक्रियाबाट? पृथ्वीमा त यी अणुहरू समुद्री जीवहरूले उत्पादन गर्दछन् भने त्यो ग्रहमा अन्य रहस्यमय रासायनिक प्रक्रिया जसले यस्ता अणुहरू उत्पादन गर्न सक्छ वा अरू केही कारण हुन सक्छ? स्कटल्यान्डकी एस्ट्रोनोमर डाक्टर क्याथरिन हेमन्स रोयलले भनेकी छिन्, हामीसँग सबै डाटा हुँदा समेत हामी पक्का भन्न सक्दैनौं कि यो जीवनकै प्रमाण हो। अन्य अनुसन्धान समूहले K2-18b बाट प्राप्त गरिएका जस्तै तथ्याङ्कहरू निर्जीव वस्तुबाट पनि प्राप्त गर्न सकिने वैकल्पिक व्याख्या भने गरेको पाइन्छ। DMS र DMDS बारे मात्रै नभई ग्रहको वैज्ञानिक संरचनाबारे पनि बहसहरू हुने गरेका छन्। क्याम्ब्रिजका वैज्ञानिक प्रोफेसर ओलिभर सोर्टलले भनेका छन्, यो ग्रह पग्लिएको चट्टानको महासागर हुन सक्छ जहाँ जीवन असम्भव हुन्छ। अर्कोतर्फ नासाका अनुसन्धानकर्ता डाक्टर निकोलस बोगनले रिसर्च पेपर पब्लिस गर्दै भनेका छन्, K2-18b ग्रह सायद मिनी नेप्च्युन अर्थात् सतह नभएको ग्यास प्लानेट हुन सक्छ। आश्चर्यजनक कुरा त के छ भने यो ग्रहको वायुमण्डलमा एमोनिया छैन। पृथ्वीका महासागर जस्तै कुनै ठूलो पानीको सोर्सहरूले यो एमोनिया सोसिरहेको हुन सक्ने वैज्ञानिकहरूको व्याख्या रहेको छ। यसले हेसियन वर्ल्डको अवधारणालाई थप सुदृढ बनाउँछ, जहाँ पानी हुन्छ त्यहाँ जीवनको सम्भावना भने पक्कै नै हुन्छ। प्रोफेसर मधुसूदन भन्छन्, यदि K2-18b मा जीवन पुष्टि भयो भने ब्रह्माण्डमा भएको जीवन सामान्य हुन सक्छ। मंगल ग्रह, युरोपा र एन्सेलाडसमा हामी वर्षौंदेखि जीवनको खोजी गर्दै आएका छौं। यसपछि वैज्ञानिकहरू ताराको वरिपरिका अरू ग्रहहरूमा पनि जीवन खोज्न थालेका छन् र JWST जस्ता टेलिस्कोपले त्यो सपना यथार्थमा नबदल्ला भन्न सकिँदैन। वैज्ञानिकहरूको विश्वास छ कि आजबाट केही दशकपछि हामीले यो क्षणलाई सम्झनेछौँ जुन क्षणमा जीवित ब्रह्माण्ड हाम्रो पहुँचमा आएको थियो र त्यो क्षण नै टिपिङ पोइन्ट हुन सक्छ। त्यसो भए के हामी एलियन जीवन भेट्टाउन अझै नजिक पुगेका हौं त? यो त समयले नै बताउनेछ, तर वैज्ञानिकहरूले एउटा नयाँ युगको ढोका ढकढक्याउन भने थालेका छन् जुन अहिलेको यो प्रमाणले पनि सजेस्ट गरिरहेको छ। आशा गरौं कि यी प्रश्नहरूको जवाब वैज्ञानिकहरूले चाँडै नै पत्ता लगाउन्। दर्शकवृन्द, आशा छ तपाईहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला। आजको सन्दर्भको बारेमा तपाईहरूको विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला र यो सन्दर्भ मन पर्यो भने भिडियो लाइक, सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। यस्तै लेटेस्ट साइन्स सन्दर्भहरू लिई फेरि तपाईहरूसँग भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। धन्यवाद। नमस्कार।